सुन्ने है त। 5 आवर्स अगाडि मामासित होइन, स्वाग सबिङको।
Hey, shut your fucking bitch ass up, nigga.
यस्तो जापानिजमा छ त, explicit.
Hey, shut your fucking bitch ass up, nigga.
Every time I fuck your bitch, I wanna go hard, I roll some blunt. I know this pussy motherfuckers faking. त्यसले भन्छ मलाई मुजी के के, त्यसले झुट बोले मैले देखेँ। मेरो मुखमा उभिरो ऱ्याक, गीतमा हान्दैन कहिले नि क्याप, शरीरले खलोछ हान्दैछ ऱ्याक। पिछा छाइ गरे मेरो क्यास, अगाडि आएर हल्लाउँछ एस। तिमी हट छौ मामासितो, Siberian Filipino, she said, me huele despacito.
आउँछ यार, हटसम्म आउँछ।
Broke bitch, mad bitch, चाहियो मलाई मुझे सबै bitches।
होइन, सबै
मलाई स्मोक हान्नुपर्छ ब्लन्ट, ब्यागमा क्यारी गर्छु जसले ड्रग्स। स्मोक हान्छु मेरी ओनर, त्यसमा सबले भन्छ मलाई स्टोनर। नेपालले नेपालको ओनर, म मात्र झ्याप मेरो ग्याङ सोबर।
स्ट्रङ
ग्याङले ड्रिप हान्छ म चाहिँ ओभर, सबले पैसा फाल्छ म चाहिँ ओभर। हाम्रो ड्रप झर्छ लामो ओभर, त बोल्दै होस् म्याचिङ गोबर, खुट्टा तान्दैछ म्याचिङ हेटर्स।
अन ओभर हो।
म के भन्दिनँ थम चाहिँ हेरको।
छोटो छ है। This is emo rap होइन त, स्वाग सर्भिङ रिकाजी डुइङ। तर मैले यसको यो इमो ऱ्याप पनि मैले पढेको, it came from also from the punk rock त्यो टाइपको रहेछ क्या गाइजहरूले अलिकति डिटेल हेर्नु भएको होला पक्कै पनि होइन। त्यही त, त्यही टाइपको फास्ट फ्लोमा भेरी भलनरेबल इमोसन लाइनहरू के त्यो हुन्छ नि त्यो पुरा के अरे हिजो कहाँतिर कमेन्ट गरेँ के अरे रेज स्ट्रिम रेजहरू के केहरू त्यो अटोट्युनमा त्यो मेलोडी आउँदाखेरि त्यसले हिट हान्ने क्या यस्तो टाइपमा, त्यो टाइपको। I think probably recorded in आफ्नै स्टफ मोबाइल स्टफमा जस्तो लाग्यो होइन। मिक्सिङ मास्टरिङमा केही थियो यसमा स्टिल अलिकति केही गर्न सकिने भने होइन, अलिकति त्यो टाइपको अलिकति क्लियर लाउड अलिकति सुनिरहेको थिएन कि होइन। बट त्यो पुरा त्यो अप एन्ड डाउन त्यो भलनरेबल हुन्छ नि पुरा त्यो इमोसन्सहरू त्यो थ्रोजहरू यो गीतको मैले जति पनि गाइजहरूले भनेको रेकमेन्डेड सुनिरहेको छु, it's giving different vibe हो क्या, डिफ्रेन्ट साउन्ड टेस्ट दिइरहेको छ। त्यो लिरिक्सको प्याटर्नहरू, त्यो लाइफ स्टोरी हुन्छ नि, आफ्नो एङ्गर, त्यो भनौँ कि एउटा ट्रेजेडिक फिलमा त्यो इमोसन्समा पुरा त्यो कहिले रेजमा फेरि लो आएर मेलोडी भन्ने त्यो हुन्छ नि त्यो गएकोहरू त्यसले समथिङ टेस्ट दिइरहेछ क्या। इमो छ होइन, अँ त्यही त ब्रो, इमो हो कि इमो ऱ्याप लेटेस्टली इमो ऱ्याप त्यो त मैले हेरेको। अनि त्यो यो लेटेस्टली साउन्ड रहेछ इमो ऱ्याप भन्ने चाहिँ हाम्रो पायोनियर लिल पिप। मैले हल्का स्टडी के गरेँ गाइजहरूले भनेको चाहिँ एक्सएस भइहाल्यो, अनि जुस वर्ल्ड, अनि अहिले लिल उजी वर्ल्डहरूको को रहेछ गर्दो रहेछ मेन स्ट्रिममा ल्याउनेहरू क्या 2010देखि मात्रै आएको रहेछ। But it like get influence from त हाम्रो पुरानो क्या फेरि 80s 90 punk रकहरूबाट रहेछ नि त। I think गाइजहरूले पनि थाहा होला होइन, पङ्क रकको बारेमा हामी भर्खरै कुरा गरिरहेको थियो, हेऱ्यो पनि केही गीत। त्यही त नयाँ नयाँ साउन्ड्सहरू गाइजबाट आइरहेछ है।